चियारङ पनि बढी मात्रामै छ, यहाँ देख्न सक्नुहुन्छ। नष्ट गरिएको छ। यो एउटा पसलबाट नै यति धेरै म्याद गुज्रेको सामानहरू फेला परेको छ दर्शक महानुभाव। र हामीले चाहिँ अबको दिनमा चाहिँ कसरी पसलमा गएर सामानहरू लिने भन्ने कुरा चाहिँ अहिले
अनि अर्को कुरा छुट्याएर तल राख्यो भन्नुभयो नि, तपाईँले एक्सपायरी जोन भनेर लेखेर जनाएरै राख्नुपर्छ।
उता भन्नु
म्याद गुज्रेको सामान कस्तो छ भने नि,
अनि यो खाद्य वस्तु र अखाद्य सँगै राख्नु भएको छ धेरै।
साल मात्र हाल्छ भने अब त्यो वैशाख
त्यो त्यही हो नि, त्यो तारिक दिएको छैन भने त हामीले कसरी भ्यालिड गर्ने?
हामीले थोरै बेकरी हेऱ्यौँ, थोरै पानीको अनुगमन थियो बिहान, पानीको सकेपछि बेकरी
अहिले चाहिँ बजार अनुगमनको क्रममा यो भानुचोकको नजिकै रहेको सब्जी मन्डी नजिकै अहिले यसरी
उयो कागजात चाहिँ निकाल्दै राख्नु न ल।
बेसराज सर हुनुहुन्छ बजार अनुगमन अधिकृत।
हुन्छ, नगरपालिका मूल्य सूची तपाईँहरूले बनाउनु त भएर छ, तल राख्नु भएको छ, त्यसलाई माथि देख्ने गरी राख्नु ल।
अहिले चाहिँ देख्न सक्नुहुन्छ प्रहरी, नगर प्रहरी पनि हुनुहुन्छ। निकै ठुलो टिम नै यसरी अनुगमनमा लागिराख्नु भएको छ।
लगाउनु भएन? कहिले जानु? म्याद नआएको सामग्रीहरू कहाँ राख्ने गर्नुभएको छ के छ? म्याद नआएको सामग्री
एक्सपायर ट्याग लगाएर राख्नुभएको छ?
कहाँ छ खै हेर्नु जानु?
यहाँ म्याद नागेको सामग्रीहरू चाहिँ छुट्टै राख्नुपर्ने भन्ने छ र यो चाहिँ कहाँ छ भनेर यहाँ चाहिँ गोदाम।
सबै उतै छ। अनि उता लेखेर राखिदिनु न एक्सपायर जोन भनेर।
यहाँ चाहिँ
तपाईँ 0 0 1 2 अङ्क आउँथ्यो, तपाईँ एक मात्रै आयो नि त, दुई ल्याउनु पऱ्यो क्या तपाईँले।
तपाईँहरूको आशीर्वाद होस् न, भइहाल्छ।
मूल्य सूची त तपाईँको राखेको रहेछ, माथि राखिदिनु।
हुन्छ सर, हुन्छ।
एक्स्ट्रा सामग्री तपाईँले छुट्याउनु भएको छ, यो खोपा चाहिँ हामीले ए एक्स्ट्रा छ है, यो ल चाहिँ भेटिँदैछ
कुनै एउटा
के छ पैसा आएको छ?
जनवरी 2022 18 महिनाको छ डेट।
उता हेऱ्यो
यहाँ चाहिँ डेट हेर्दै हुनुहुन्छ सामानहरूको।
2023 जनवरी एक वर्ष, जनवरी हो त।
जुन कि जनवरी
होइन, यो त हामीले
यसरी बजार अनुगमनमा गर्ने क्रममा चाहिँ आज यो सब्जी मन्डी अहिले धरान पसल एउटा पसलमा चाहिँ यसरी
एक्सपायर भएको भने आज 3 तारिक भयो, 31 तारिकसम्म रहेछ क्या अस्ति।
त्यो निकाल्नु पर्छ।
एक्सपायर भएको त्यो के जुस हो?
एक्सपायर भएको म्याद गुज्रेको सामग्री भेटिँदैछ।
माघ, फागुन, चैत, वैशाख, जेठ, असार, 80 असारमा सकेको यसको डेट। 80 साल असार महिनामा सकेको यो डेट।
ओहो,
आज 81 सालको असार छेउछाउ आइपुग्न आँट्यो।
एक वर्ष।
कसरी एक्सपायर जोन छुट्याउनु भयो त उहाँले खै?
कुरा यादै नरहेको यो एउटै क्रममा हो।
सन्चेती।
अनि त्यही त यो
यो सन्तति ब्रान्डलाई चाहिँ अलिकति बढी हेर्ने बेला हो हामीले।
चिया रङमा छ।
होइन, हटाइदिनु।
जनवरी 2022 18 महिना।
अब त्यो एउटै रहेछ, अर्को त्यो रहेछ, अरूको 2 वर्ष हुन्छ प्रायः जसो होइन, त्यसको 1.5 वर्ष मात्रै रहेछ।
यो तपाईँ आफैले प्याक गरे हो?
हजुर सर, हजुर।
यो त उहाँले आफ्नो सजिलोको लागि प्याक गर्नुभएको हो होइन।
अनि त्यो थोरै एक दुई पिस मात्रै हुन्छ, हामी लिमिट पारेर राखेको छौँ।
यहाँ हेर्नु, यो मुसाले खाएको छ हेर्नुहोस् होइन।
त्यो बाहिर चलेको अगर
आफैले प्याक गरे हो यो?
होइन।
त्यो आफैले प्याक गरेका चिजहरू जुन छन् नि, हेर्नुहोस् है त, एउटा कुरा के हुन्छ कि तपाईँ पसले बन्नुहोस् कि तपाईँ उद्योगी बन्नुहोस्, पसले भएर उद्योगीको काम नगर्नुहोस्।
हजुर।
अनि लिमिटमा सर, अनि एक दुईवटा
तपाईँलाई प्याकिङ गर्ने अनुमति नै छैन, बुझ्नुभयो नि? प्याकिङ गर्ने अनुमति तपाईँलाई छैन। तपाईँले प्याकिङ गर्नको लागि हेर्नुहोस्, प्याकेजिङ उद्योग दर्ता गर्नु पर्यो र प्याकेजिङको लागि लाइसेन्स प्राप्त गर्नुपर्छ, अनि मात्र लेबल विवरण पूर्ण उल्लेख गरेर मात्र तपाईँले यसरी प्याकिङ गरेर बेच्न पाउनुहुन्छ।
धेरै कुराहरू बुझ्नुपर्ने हुन्छ।
जसरी भाटभटेनी गोर्खा डिपार्टमेन्ट स्टोरहरूले आफ्नै ब्रान्डको प्रोडक्टहरू प्याक गरेर राखेको छ, देख्नु भएको छ नि, उनीहरूले लाइसेन्स लिएको छ, प्याकेजिङ उद्योग दर्ता गरेको छ। उनीहरूले आफ्नो सजिलोको लागि त्यो स्टेप पनि फलो गर्यो।
हामीले पनि के भन्छ सक्दो कोसिस गरिरहेका छौँ होइन।
त्यो गर्नु पर्यो है त तपाईँले।
तर यो त अब तपाईँको हब्सहरू भयो, यो थोरै थोरै एक दुई
यो त ज्वानो हो, यो चाहिँ
त्यही हब्स हो कि यो तपाईँको होइन, आफूले प्याक गरेको।
यो आफैले हो प्याक गरे, अबदेखि नगर्नुहोस्। यो तपाईँलाई थाहा नहुन सक्छ, थाहा नभएकोले गर्दा एकचोटिलाई हामीले तपाईँलाई
हुन्छ हुन्छ
मौकाको रूपमा दियौँ, अर्कोचोटिदेखि यो काम नगर्नुहोस्। तपाईँहरूले ल ठिक छ, तपाईँलाई यो ओखर बेच्नु छ, यसरी बेच्नु छ भने कम्तीमा के गर्नुहोस्, यो अलिकति ठुलो पाउचमा आएको थियो होला नि त, केमा आएको थियो भन्नुहोस् त?
यो ठुलो पाउचमै आउँछ होइन। यो त्यो त हामी जस्तै ओखर जस्तै ओखर हुन्छ नि हाम्रो फुटेको होइन, हो त्यसको लागि निकालेर हामी राखेको है।
त्यो पाउचमा बाहिरपट्टि डेट छ कि छैन?
अब यसको चाहिँ यो तपाईँको ठुलो बोरा 30 केजीको बोरामा आउँछ होइन, फ्रेस हुन्छ हुन्छ हुन्छ
त्यसमा कुनै डेटहरू हालेर आएको पाउच हुन्छ कि हुँदैन? डेटहरू हुन्छ नि। प्याक गर्नुहुन्छ भने बरु त्यही बोरामा राख्नुहोस् यो प्याकरलाई, कम्तीमा यो डेटको हो भन्ने तपाईँलाई थाहा होस्।
हुन्छ।
चिनीहरू प्याक गर्नुहुन्छ, चिनीकै बोरा त्यही बोरामा राख्नुहोस् है त, त्यही डेटको बोरामा।
यो गर्नु त्यो छुट्याएर तल राखिरहेको छ होला सर।
यो धेरै दिन भएको छैन रहेछ, 3 दिन छुट्याएर राख्नुभएको रहेछ होला।
भर्खर चाहिँ बाइक छुट्याएर तल राखेको छ, त्यो भुइँमा राखेको, भुइँमा
कहाँ
यहाँ तल
राखेको छ।
अनि अर्को कुरा छुट्याएर तल राख्यो भन्नुभयो नि,
उता भन्नु तपाईँ ढाक्नु
पाइन्न।
तपाईँले एक्सपायरी जोन भनेर लेखेर जनाएरै राख्नुपर्छ। म्याद गुज्रेको सामान कस्तो छ भने नि,
सक्दो कोसिस हामीले गरेका छौँ।
अनि यो खाद्य वस्तु र अखाद्य सँगै राख्नु भएको रहेछ धेरै,
तपाईँले एक्सपायरी जोन
होइन, यो फ्याँक्नलाई के अरे
यहाँ धेरै यताउता पनि तपाईँले त्यो चाहिँ छुट्याउनु छुट्टा छुट्टै राख्नु पऱ्यो क्या, खानेकुरा र नखाने कुरा।
राख्नुभयो भने तपाईँले यही सेल्फमा पनि एक्सपायरी जोन लेखेर टाँस्नुभयो भने एक्सपायरी सामान यहीँ राख्न पाउनुहुन्छ। यति हो, ग्राहकले देख्नु पऱ्यो यो चाहिँ एक्सपायरी सामानहरू हो भनेर। एक जनाएर राख्नुहुन्छ भने यहीँ पनि राख्न पाउनुहुन्छ तपाईँले, बुझ्नुभयो नि?
यो चाहिँ आफैले बनाउनु भएको
अनि हप्ताको एकचोटि डेटहरू चेक गरिदिनुहोस् क्या, हप्ताको एकचोटि हेर्नुहोस्, डेटहरू चेक गर्नुहोस्।
यो जुन चाहिँ यो ठुलो प्याकेट हुन्छ, हुन्छ हुन्छ हुन्छ
स्टक म्यानेजमेन्ट गर्दाखेरि कस्तो हुन्छ, यो सामान तपाईँसँग यहाँ यति छ होइन, सकिन आँट्यो अरे, तपाईँले नयाँ मगाउनु भयो कसैसँग, साउजीले तपाईँलाई नयाँ ल्याइदियो भने यसको मतलब यो होइन कि यसमा भन्दा त्यसमा बढी डेट छ भन्ने ग्यारेन्टी छैन। तपाईँको यहाँ बढी डेट हुनसक्छ त उसले ल्याइदिएको सामानभन्दा। कम्तीमा एउटा आफ्नो नियम बनाउनुहोस् पसलको, कस्तो नियम बनाउनुहोस् भन्दा कम्तीमा पनि 50% या कम्तीमा पनि 60% या 75% डेट बाँकी भएको सामान मात्र म मेरो पसलमा राख्छु, त्योभन्दा कम डेट भएको राख्दिनँ भन्ने एउटा नियम बनाउनुहोस् आफूले। त्यो गर्दा तपाईँलाई सजिलो हुन्छ। आफ्नो नियम त बनाउन सकिन्छ नि त होइन, यतिभन्दा कम डेट भएको म राख्दिनँ भन्ने गरी।
दर्शक महानुभाव, यसरी चाहिँ आज
अनि त्यसपछि के हुन्छ भने भर्खर आएको सामानको डेट र यहाँ तपाईँसँग अलिअलि भएको स्टकको डेट हेर्नुहोस्, जुनको कम डेट बाँकी छ त्यसलाई अगाडिपट्टि राख्नुहोस्, जुनको बढी छ त्यसलाई पछाडि राख्नुहोस्।
यहाँ चाहिँ देख्न सक्नुहुन्छ व्यवसाय दर्ता प्रमाणपत्र पनि अनुगमन हुँदैछ। त्यसै गरी जयसवाल किराना पसल रहेको छ। यो चाहिँ
यसलाई भन्छ फिफो क्या, फर्स्ट इन फर्स्ट आउट भन्छ।
उहाँले
यो म्यानेज गर्नुभयो भने तपाईँको एक्सपायर हुने सामानहरू भनौँ न त्यसको सम्भावना अलि कम भएर जान्छ।
किरानाको खुद्रा बिक्री पसल भनिएको छ। यहाँ देख्न सक्नुहुन्छ यसरी।
यो माथितिर राखेको त सबैको राम्रै होला रेट त।
आफूले लिँदै हेर्नु पर्यो।
डेटहरू सबै अगरबत्तीहरू होला होइन, सबै डेटमा नै हुन्छ नि। उहाँले भने जस्तो नै गर्न खोज्छौँ कि, तर एउटा अब आइटम हुन्छ होइन, कहिलेकाहीँ अन्जानमा त्यो चिजहरू हुन्छ, तर त्यसको चिजहरूलाई अब सक्दो अझै के भन्छ हामी दिइहाल्नु होला नि।
अब यो प्याकेज गरेर राखेका चिजहरू, तपाईँले आफूले प्याकेज गरेर राखेको चिजहरूको तपाईँको सेल्स यदि राम्रै छ भने तपाईँ आफै एउटा प्याकेजिङ उद्योग दर्ता गराउनुहोस् न,
छैन त्यति साह्रो त्यस्तो डिमान्ड हुन थिएन, यो यत्रो हामीले राखेको छौँ होइन।
होइन? यदि डिमान्ड राम्रो छ, सेल्स राम्रो छ भने तपाईँलाई त्यो गर्दै बेटर हुन्छ।
हुन्छ हुन्छ।
यिनीहरू चाहिँ तपाईँ आफैले गर्नुभएको रहेछ होइन?
अब त्यो लिमिटमा खोज्छ कहिलेकाहीँ होइन, अब त्यो चिजहरूलाई त यसलाई
यो अन्तिम हो 2024 मार्चसम्म।
अनि त्यो पनि पनि आउट गर्नु गइसक्यो किसमिसको।
यो पनि गइसक्यो।
ओहो,
ए हेर्नु त, मार्च 2024सम्म, 2023मा बनेको रहेछ।
नोभेम्बर, डिसेम्बर, जनवरी,
यति धेरै सामान म्याद
त्यो हेर्नु पऱ्यो क्या तपाईँले।
साथी तपाईँलाई अर्को एउटा क्वेसन सोध्छु, जुन यो डेटमा यहाँ हेर्नुहोस् त 12लाई मेटेर 6 बनाइदिएको छ नि, तपाईँले हो कि कम्पनीले हो?
गुज्रेको यहाँ देख्न सक्नुहुन्छ। बजारमा हामीले किन्दा पनि एकदमै डेट हेरेर किन्नुपर्ने आवश्यक छ भनेर चाहिँ अहिले हामी सचेत हुनुपर्ने हुन्छ यसरी।
हो, तपाईँहरूले यो हेर्ने हो क्या, उनीहरूको गल्तीले तपाईँहरूलाई अप्ठ्यारो पर्छ क्या, बुझ्नुभयो नि?
त्यसले गरेको
ल हेर,
उनीहरूको गल्ती
बाह्रलाई
कहाँको कम्पनी हो, बिल छ छैन?
आफ्नो टाउकोमा नलिनुहोस् तपाईँहरूले।
भिक्टोरीहरू, भिक्टोरी ब्रान्ड एकदम चल्तीको ब्रान्ड नै हो त्यो होइन,
कहाँको हो यो?
के हो त्यो चाहिँ?
विराटनगरको एकदम ड्राई फ्रुट्स भन्छ यसलाई होइन, त्यसैले गरेको,
मेटेर यसरी गरेर
ओहो,
त्यसैबाट
ए दाइ, ए यो त सरले नै के गरिदिनु भने नि, फोटो खिचेर एज अ कम्प्लेन विराटनगरलाई मेल गरिदिनुहोस् न।
त्यो पाइएन नि। हजुर पनि गर्नु।
हामी त त्यही निकाय नै भइहाल्यौँ, तपाईँहरूको थ्रुबाट आउँदा कसैबाट आएको भनेर देखिन्छ होइन।
मोबाइल
के रहेछ बेच सर त्यो चाहिँ?
ए
नरिवल?
ड्राई फ्रुट भन्नु
मिति चेन्ज गरेको छ क्या,
ड्राई फ्रुट।
ओहो,
मिक्स नटहरू
प्रिन्टेड मितिमाथि ओभरराइट गरेको छ मार्करले।
मार्करले।
ओहो,
हजुर,
त्यस्तो त नगर्नु पर्ने।
त्यो त यो कम्पनीलाई चाहिँ
सोध्नु जानकारी गराउनु उनीहरूको
हुन चाहिँ यिनीहरूले के गरेको छन्, प्रिन्टेड बढी डेटको छ, मार्करले चाहिँ बरु कम डेटको बनाइदिएको छ बनाउन चाहिँ, तर पनि त्यो त पाइएन नि त।
हजुर पाइएन।
ए त्यस्तो रहेछ।
हजुर,
कतिको कति हो?
के कम्पनी रहेछ सर यो?
सुस्वानी प्याकेजिङ उद्योग,
ए
नोभेम्बर 2023।
दियो भने
फटाइ काम गरेछ यसले त।
हजुर, नोभेम्बर 1, डिसेम्बर 1, फेब्रुअरी, मार्च, December, January, February, March, April, May 1।
हामीले नि अलिक 12 महिनाको भएको भए, 12 महिना भएको भए यो हाम्रो एक्सपायर हुँदैन थियो होइन। अब 6 महिना भइदिएकोले गर्दाखेरिमा समस्या
आज मे कति हो?
आज
जुन 3
ए जुन पुगिसक्यो, यिनीहरू त जम्मै गइसक्यो।
3 जुन 3।
यो त अप्रिलको जस्तो छ।
6 महिना भएपछि गयो क्या।
गयो। 12 महिनाको टाइम थियो, उसले 6 पारिदियो, त्यही
अनि डेट सम्बन्धी अर्को कुरा तपाईँलाई थाहा छ कि छैन, सबैले पुरा डेट लेखेको हुँदैन। जस्तै तपाईँलाई इक्जाम्पलको लागि भन्नुपर्दा मानौँ 2080 2081 जेठ भनेर मात्र लेखेको हुन्छ, गते खुलाएको हुँदैन।
त्यो खुलेको हुँदैन।
गते खुलाएको छैन त्यो अवस्थामा भने त्यो जेठ 1 गते हो है त। अब जेठ 31 गते बनेको छ तर गते खुलेको छैन भने त्यो जेठ 1 गते
त्यो
एक गते मान्नु
भनेपछि जुन एकै गतेलाई काउन्ट गरियो,
बनेको मानिन्छ। त्यसलाई एकैदेखि काउन्ट हुने भयो।
महिना र साल छ भने त्यो महिना नै गनिन्छ क्या, महिनादेखि नै सुरु हुन्छ।
महिना मात्रै लेख्दा थियो। अब सालमा पनि वैशाख,
हजुर, साल मात्र हाल्छ भने अब त्यो
वैशाख
वैशाख हो
वैशाख।
त्यो त्यही हो नि।
है। बेस सर, आज खासमा के के अनुगमन
त्यो तारिक दिएको छैन भने त हामीले कसरी भ्यालिड गर्ने?
त्यही त,
हुँदैछ सर?
हामीले थोरै बेकरी हेऱ्यौँ, थोरै पानीको अनुगमन थियो बिहान। पानीको सकेपछि बेकरी चाहिँ खानेपानी,
पानी भन्नाले चाहिँ खाने पानी र ड्रिङ्किङ वाटर
प्रशोधित पिउने पानी।
प्रशोधित पिउने पानी के
प्रशोधित के भेटियो सर आज?
प्रशोधित पिउने पानीको अब त्यो एउटा समस्या आएको थियो। एउटा दिव्य पानीको भित्र चाहिँ एउटा केही बाह्य तत्त्वहरू देखा परेको थियो
बाह्य तत्त्व।
हजुर,
र त्यस सम्बन्धी हाम्रो चाहिँ खाद्य प्राविधिक तथा गुण नियन्त्रण त्यो के छ परीक्षण
त्यो के रहेछ त्यो तत्त्व चाहिँ?
अब यही भनेर
हुन बाँकी छ।
ओहो, सिल प्याकभित्रै
यकिन गर्न सकिएन।
हजुर,
हजुर, जुन
है?
देखा पर्यो।
हुनु हुँदैन होइन, जुन चिज चाहिँ दण्डनीय हो त्यस्तो सामग्री अब पाइयो, त्यसलाई चाहिँ हामी कानुनी प्रक्रियामा हाम्रो जुन खाद्य ऐन बमोजिम, मेरो नाम सङ्गम दाहाल, खाद्य अनुसन्धान अधिकृत, हाल खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालय सुनसरी कार्यालय प्रमुख।
हजुर हजुर। अह, ए हजुरको सरको नाम चाहिँ भनिदिनुहोस् न। सुनसरीबाट। हजुर सर, अब आज समग्रमा धरान बजारको बजार हेर्दाखेरि चाहिँ कस्तो पाउनुभयो यहाँले?
आज हामीले जम्मा जम्मी अनुगमनको लागि गएको एउटा पानीको लागि धरानबाट अलिकति मासतिर भेटेर जाने बाटोतिर गयौँ, जहाँ चाहिँ जुन स्पोटबाट त्यो उजुरी आएको थियो हामीलाई पानीको, त्यस होटल चाहिँ बन्द भइसकेको अवस्था रहेछ। त्यहाँदेखि हामी डाइरेक्ट भर्खर हामी यो पल्लो बेकरी र यो पसल भर्खर हामी दोस्रोमा छौँ र दुवैतर्फ हामीले एकदम प्रशस्त मात्रामा चाहिँ म्याद गुज्रेका खाद्य सामग्रीहरू फेला पारेका छौँ।
भनेपछि यो म्याद गुज्रेको सामग्री अत्याधिक भेटियो होइन?
यसमै उ गरिरहेको छु।
अनि अब जस्तै त्यो पानीमा त्यो खालको अवस्था देख्यो दिव्य जलमा, अब के हुन्छ यसलाई चाहिँ?
हजुर,
कहाँ?
अब के हुन्छ भने हामीले चाहिँ भर्सक कस्तो हुन्छ, जस्तै हरेक प्याकेटमा ब्याच नम्बर र उत्पादन मिति लेखिएको हुन्छ। त्यो पानी कुन मितिको कुन ब्याचको हो भन्ने कुरा हामी पहिले उजुरी आएको पानीको बोतललाई हेर्छौँ र यदि त्यही बोतल सिल प्याक नतोडेको अवस्था, कम्पनीकै सिल प्याक र कम्पनीकै बिर्को लागेको अवस्था छ भने हामीलाई नमुना त्यही पनि एउटा भइहाल्यो, कैफियतयुक्त बोतलै पनि नमुना भयो। यदि त्यो खोलिएको प्याकेट रहेछ भने खोलिएको प्याकेटमाथि चाहिँ हामीले कारवाही गर्न मिल्दैन, तर त्यही ब्याच नम्बरको हामी अर्को जुन उसकै प्रोडक्ट हुन्छ, त्यही ब्याच नम्बरको प्रोडक्टलाई हामी नमुना ऐन बमोजिम, खाद्य ऐन बमोजिम नमुना सङ्कलन गरेर त्यसलाई चाहिँ विश्लेषणका लागि खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय विराटनगरको प्रयोगशालामा पठाउँछौँ र त्यहाँबाट रिपोर्ट आएपछि अब रिपोर्टमा के हुन्छ, अब अनुकूल रिपोर्ट आउँछ या प्रतिकूल रिपोर्ट आउँछ। प्रतिकूल रिपोर्ट आएमा खाद्य ऐन बमोजिम हाम्रो जुन कानुनी प्रक्रिया छ त्यस प्रक्रिया अन्तर्गत हामी मुद्दातर्फ जान्छौँ।
ल दाइ, अब यो यति धेरै डेट एक्सपायर देखियो कि तपाईँले फिर्ता दिनेवाला त छैन, यो
भनेपछि समग्रमा भन्नुपर्दा आजको बजार म्याद गुज्रेको धेरै भेटियो।
आज हजुर म्याद गुज्रेको अत्याधिक मात्रामा देखियो।
के गर्नु? यसलाई नष्ट गरिदिनु कि के गर्नुहुन्छ?
यो अलिकति म कम्प्लेन गरौँ कि के कसो गरौँ,
यसमा पनि विशेष गरेर के भेटियो त्यस्तो?
यसमा विशेष गरी चिया रङ भेटियो
यो मलाई पनि याद भएन।
चिया
अनि अर्को यो ड्राई फ्रुटहरू जुन हुन्छ, ड्राई फ्रुटहरूको प्याकेट चाहिँ म्याद गुज्रेको भेटियो।
हस्, धन्यवाद सर।
नमुनाको लागि लैदिनुहोस् होइन,
होइन, हामीले लाने होइन, यो त नष्टै गर्ने।
धरान उपमहानगरपालिका
यो नष्टै हुन्छ सर, म्याद गुज्रेका सामानहरूको नमुना
भेटेपछि अब यसरी
कार्यालय
उठ्दैन।
भेटेपछि चाहिँ नष्ट
संचालित
यसरी यो म्याद
गर्ने कुरा हुन्छ।
म्याद गुज्रेको सामानहरूको नमुना उठ्दैन।
गुज्रेको सामानलाई चाहिँ नष्ट गर्ने भन्दै हुनुहुन्छ यहाँ अहिले।
उसले आज बजार अनुगमनका क्रममा चाहिँ म्याद गुज्रेको सामग्री फेला परेको छ।
यो हामीले लान चाहिँ उतो चाहिँ लान्छौँ तपाईँको त्यो
ए अझ हेर्नुहोस् त साउजी, निक्लिँदैछन्।
उहाँले थाहा छ यहाँ अरू पनि यो एक्सपायर जोनमा नराखिएको होइन, यिनीहरू उहाँको रहेछ।
एक्सपायरी जोनमा नराखी यो नर्मल सेल्फमै राखिएको छ।
ओहो,
यो चाहिँ उहाँहरूको स्टक म्यानेजमेन्टमा एउटा कमजोरी देखिँदैछ।
यो थुक्पाको चाहिँ अब हामी लान्छौँ र सम्बन्धित मान्छे आउँछ, उसलाई आएपछि उसले
मैले खबर गरिदिएँ होइन, अहिले
अब यो के
गर्नुभयो।
खबर गरिरहेको छु, के कसो कुरा गर्नु
हुन्छ बेच सर? यो पनि
यो हामीले त अहिले यसलाई चाहिँ नष्ट गर्छौँ।
यो नष्ट गर्छौँ हामी,
नष्ट।
हजुर
अब यो कभर बिनाको थुक्पा छ, त्यसलाई चाहिँ हामी लान्छौँ र नगरपालिका
त्यसलाई जफत गरेर लाने र सम्बन्धित उद्योगीलाई नै हामी प्रक्रियामा अगाडि बढाउँछौँ।
थुक्पा अनि यो पनि हो, यो चाहिँ होइन।
त्यसको बिल पनि होला नि तपाईँसँग थुक्पाको,
जुन यहाँ देखिरहनु भएको छ, यहाँ अगाडि जफत गरिँदैछ,
त्यो थुक्पाको बिल दिनुभएको छ?
बिल फेरि लोकल प्रडक्टहरू कि तिनीहरूले
अब यसलाई नष्ट गरिँदैछ। केही समय पछाडि
त्यसको ऊ जिम्मेवार हुन्छ होला नि त तपाईँले उहाँबाट ल्याएको भन्दा त।
देखिरहनु भएको छ धरान बजारमा
म भन्छु, कुरा गरिदिन्छु होइन।
उसलाई सायद लिएर आउनु न, म आउने पत्र लेखिदिन्छौँ त्यसको आधारमा।
जुन डेट एक्सपायर भएका सामग्री बजारमा पछिल्लो समय छन् भनेर एउटा पसलमा ठुलो सङ्ख्यामा म्याद गुज्रेका सामग्री फेला परेका छन्।
त्यो थुक्पा फेरि लोकल धरानको थुक्पा अलिकति फेभरेटमा हुन त त्यहाँ एक कार्टन दुई कार्टन ल्याउँछन् होइन, तर त्यो पनि अलिकति नीति नियमै भन्नु
त्यो चाहिँ तपाईँको त्यसमा केही कीटाणुहरू सङ्क्रमण भएर खायो भने त त्यो खान नाङ्गै छ, त्यो त बिमारीलाई जोखिम भयो नि त। त्यसको रिस्क त तपाईँहरूले लिनुहुन्न, समस्या छ नि त।
फेरि यो तपाईँको चाउमिनमा पनि प्रब्लम थियो, चाउमिनमा चाहिँ डेट आएको
त्यसले दुई कार्टन थुक्पा उत्पादन गरेर तपाईँलाई देला, तर कोही मान्छेको त जिन्दगी बर्बाद हुन्छ नि त।
टेन्सन।
यस्ता कुराहरूलाई चाहिँ तपाईँहरूले ख्याल गर्नुभयो कि।
बेस सर, यो अनुगमन नियमित हो
नियमितै छ, हुँदैछ नियमितै।
होइन? अब जुन यस्तो बजार त अहिले धरानमा त डेट एक्सपायरले निकै गाँजेको अवस्थै रहेछ।
खासमा दुईवटा कुरा, उपभोक्ता पनि हामी अलिअलि सचेत हुनुपर्छ हेर्दा सामान किन्दाखेरि, र व्यवसायीहरू पनि सचेत हुनुपर्छ। उहाँहरूले आफ्नो सामान कुन म्याद गुज्रिएको छ भन्ने हेरेर छुट्टै ठाउँमा राखिदिनु भयो भनेदेखि चाहिँ बरु उहाँहरूलाई के आइडिया चाहियो भने हामी तरिका सिकाउँछौँ, यसरी हेर्ने म्याद गुज्रिएको यो हो भनेर।
हजुर,
उद्योग वाणिज्य सङ्घले पनि तालिमहरू चलाइराखेको हुन्छ र उहाँहरूले सिप सिकेर पनि कम्तीमा त्यो म्याद गुज्रिएकोलाई चाहिँ फिर्ता गर्न मिल्नेलाई फिर्ता गर्ने, मिल्ने नष्ट गर्नुपर्नेलाई बेग्लै राखेर नष्ट गर्ने, त्यो उहाँहरूले गर्नुभयो भने राम्रो हुन्छ। त्यो चाहिँ स्वास्थ्य र खाद्य गुणस्तर र स्वास्थ्यको दृष्टिकोणले चाहिँ राम्रो हुन्छ, उपयुक्त हुन्छ।
धरान उपमहानगरपालिका पछिल्लो समय चाहिँ जुन एउटा सौन्दर्यकरणमा पनि निकै एक्टिभ देखियो होइन, तार काट्नेमा, यो पछाडि अहिले बजार अनुगमनमा फेरि यहाँ जम्प गरिरहनु भएको छ। हाम्रो सरहरू खाद्यबाट जिल्लाबाट नै आउनु भएको छ होइन।
हजुर,
आज यो टोलीमा को को हुनुहुन्छ?
आज अब यो टोलीमा चाहिँ खाद्य प्राविधिक तथा गुण नियन्त्रण कार्यालय डिभिजन कार्यालयबाट हुनुहुन्छ, प्रमुख सर हुनुहुन्छ।
प्रमुख सरै आउनुभयो होइन?
अब त्यसपछि हाम्रो प्रहरी इलाका प्रहरी कार्यालय इलाका प्रशासन अघि यहाँ थोरै नभ्याएर निक्लिनु भयो।
म आफै प्रमुख सदस्य, खाद्य निरीक्षक हुनुहुन्छ
हाम्रो अब उपभोक्ताबाट पनि के अरे हाम्रो उद्योग वाणिज्य सङ्घबाट पनि हुनुहुन्थ्यो, अहिले किसान सर अलिक व्यस्त भएर थोरै बाहिर जानुभएको छ। अहिले हामी नै छौँ यहाँ नगर प्रहरी, खाद्य प्राविधिक तथा गुण नियन्त्रण,
प्रहरी
प्रहरी
नगरपालिका प्रहरी, हाम्रो पत्रकार हजुर पनि सबै हामी नै छौँ, अब सञ्चारकर्मी।
सँगै सञ्चारकर्मी।
यसरी चाहिँ अब यो खासमा चाहिँ सबैजना सचेत हुनुपर्छ, सचेत हुनुभयो भने राम्रो हो क्या।
हस्, फेरि यहाँ कुरा गर्छु है।
हस्,
हाम्रो
यसरी
हुन चाहिँ यसै पनि धरान अलि सचेत उपभोक्ताहरू भएको ठाउँ
महानगरपालिकाका बजार अनुगमन अलिक हुनु पर्यो धरानमा
हो
हामीलाई फिल भएको छ।
त यस्तो छ होइन,
यस्तो छ।
हजुर,
अन्त झन् के हुन्छ होला?
ए नापतोल गरिएन होइन, नयाँ छ भन्नुभएको थियो, कहाँ छ?
नयाँ हो सर, यो पुरानो युजलेस भनेर राखेको।
यसरी धरान बजारमा नै यति धेरै यो म्याद गुज्रेको सामानहरू यसरी पसलमा हामी धेरैभन्दा धेरै चाहिँ नहेरी नै लिने गर्छौँ र त्यो एउटा अब विश्वास भन्दै होइन,
प्रमाणपत्र छैन। बिलहरू चाहिँ तपाईँले अब थुपाको त बिल लिएको देखिएन, अरूको बिलहरू चाहिँ तपाईँले लिने दिने गर्नुहुन्छ, तपाईँसँग बिल छ?
बिलहरू
विश्वास गरेर विश्वास भन्दै।
देखाउनु ल एक दुईवटा हेरौँ। कस्तो बिलको तपाईँले काटेको देखाउनु परेन, बिलहरू देखाउनु न।
तर यहाँ देख्न सक्नुहुन्छ एउटा पसलमा नै यति धेरै यो म्याद गुज्रेको जुस,
खरिद बिलहरू छ,
खरिद बिलहरू अनि अर्को तपाईँले दिने गरेको बिलहरू।
चिया, विभिन्न सामग्री भेटिएको छ।
यो छ, यहीँ छ।
हामीले किनमेल गर्दा पनि डेट हेरेर, म्याद हेरेर किन्न जरुरी छ भन्ने र चाहिँ यसरी
त्यो सामानलाई चाहिँ झोलामा
योभन्दा अगाडि तपाईँको बजार अनुगमन भएको थियो कि थिएन?
अनुगमनले पनि जानकारी दिन्छ।
होइन, चियापत्ती निस्केको थिएन है। यो अन्जानमा अब यो चियापत्ती एउटै लटको पर्नु त यो डेटको अब हामी पनि कन्फ्युजन हेरेर मात्र बुझेको हो होइन। जस्तै 12को महिनाको 6 महिना लेखिएको छ होइन, अनि त्यसले गर्दाखेरि मात्र कन्फ्युजन भएर, नत्र भने सक्दो हामी नै डेट हेरेर बेच्दाखेरिमा त्यस्तो डेटहरू निस्किँदैन, भयो भने हामी दिँदैनौँ।
जस्तै हामीले चाहिँ यसरी चाहिँ आफू पनि उपभोक्ता पनि सचेत हुनुपर्छ भन्ने कुरा छ।
यो बिक्री बिलहरू हेर्नु त सर, बिक्री बिलहरू छ।
तपाईँहरूकोमा बास्केट छ अहिले?
बास्केट तपाईँले के सामान राख्नु?
यो एक्सपायरी सामानहरूलाई हाल्दै गर्नको लागि बास्केट दिनु त एकछिन, किनभने हामी फ्रिजभित्र पनि हेर्छौँ कि के छ अवस्था।
ए बाबु, उता खाली कार्टुन लिएर आऊ त,
एकचोटि हामीलाई नि त्यो बच्चाले खाने आइटमहरू हो कि यो त्यो हुन्छ निकालिदिनुहोस्।
कुन भन्नु, म निकालिदिन्छु।
तपाईँहरूले कुराको फ्याक्ट्रीमा कुरा गरिसकेपछि त उनीहरू सतर्क हुँदैन?
हलेसी र दिव्य जलमा चाहिँ
फ्याक्ट्रीलाई होइन, नगरपालिकासँग चाहिँ समन्वयको लागि चाहिँ कुरा गरेको भनेको।
ए ए ए ए ए ए तेरोमा चेक गर्न आउँदैछ है भन्यो भने त
पानीमा चाहिँ
ए होइन होइन,
समस्या देखियो
सासु परिहाल्छ नि।
त्यसरी त हामी जानकारी दिँदै दिन्नौँ।
भन्ने कुरा गर्दै हुनुहुन्छ सरले।
हामीले चाहिँ हामीसँग समन्वय गरेर जानुपर्ने निकायहरूलाई चाहिँ हामीले
यसरी मिडियामा बोलेपछि सुन्नु मिडियामा बोलेपछि त्यहाँ गइहाल्छ नि।
दुईवटा हुन्छ, अब सकेर नि।
त्यो खासमा चाहिँ बेचर त्यस्तो अवस्था चाहिँ कसरी आउँछ कि उनीहरूले त्यो प्याकिङ गर्दा प्रब्लम हो कि आफै
एउटा
खै अब ठ्याक्कै अब यो टेक्निकल प्रब्लम भएको कारणले गर्दाखेरि कसरी अब हामीले समस्या देख्यौँ, त्यो समस्या खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालयलाई जानकारी गरायौँ र नगरपालिकाले उहाँहरूलाई हस्तान्तरण गरेका छौँ।
त पस्दैन होला
अब यो कारवाहीको प्रक्रियामा जान्छ, समस्या कसरी आउँछ भनेर हाम्रो सरले केही भन्नुहुन्छ कि?
सर? जस्तै त्यो समस्या आयो जुन देखियो नि, अब उनीहरूलाई कानुनी कारबाही चाहिँ कसरी हुन्छ, के हुन्छ, केसम्म हुन्छ?
हजुर उहाँहरूलाई हुने कानुनी कारवाही भनेको चाहिँ हामीले चाहिँ अब जसको चाहिँ बोतलमै देखियो, डाइरेक्ट बाह्य पदार्थ देखियो, उहाँहरूलाई त कारवाही हुने भइ नै गयो।
सो बिलहरू हेर्दै गर्नुहुन्छ। त्यो त कन्फर्मै भयो।
त्योदेखि बाहेक पनि हामी अब उहाँ उद्योगबाटै नमुना जुन सङ्कलन गर्छौँ त्यसलाई हामी हाम्रो खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय विराटनगरको प्रयोगशालामा नमुना विश्लेषणको लागि पठाउँछौँ र त्यसको रिपोर्ट आइसकेपछि रिपोर्ट के आउँछ त्यो अनुसार फेरि अर्को पनि कारवाही प्रक्रिया सुरु हुन्छ।
अब एउटा खाद्य तथा गुण नियन्त्रण कार्यालयबाट हुनुहुन्छ, आम उपभोक्ताहरू चाहिँ जुन अघि सचेतको कुरा गऱ्यौँ होइन, के म्यासेज तपाईँ दिनुहुन्छ?
हजुर सर, हजुर
तपाईँलाई हेरिरहनु भएको छ, बजार त यस्तो रहेछ नि त अहिले त होइन, यति धेरै चाहिँ म्याद गुज्रेका सामग्रीहरू पाइन्छ, पानीमा पनि त्यस्तो खालको चिजहरू भेटिन्छ, के भन्नुहुन्छ, के सन्देश छ लागेन?
हजुर हजुर। म एउटा एकदम सत्यतामा टेकेर म एउटा सन्देश दिन चाहन्छु। हामी निरन्तर प्रयासमा छौँ। निरन्तर प्रयासका बावजुद पनि हामीले चाहिँ सबै ठाउँ हाम्रो पनि पहुँच नहुन सक्छ। त्यस कारणले गर्दा उपभोक्ता वर्ग आफै पनि सचेत भएर आफूले खाने खाद्यवस्तुहरूको मिति कस्तो छ, मिति कति बाँकी छ या मिति छ छैन भन्ने कुराहरू सबै यकिन गरेर अनि मात्र उहाँहरूले किनमेल गरिदिनु होला, खानेकुराहरू किन्नु होला। हामी सक्दो प्रयासरत हुँदा हुँदै पनि सबै ठाउँमा हामी पुग्न सकिरहेको अवस्था छैन। त्यो हाम्रो बाध्यता हो, रहरभन्दा पनि बाध्यता हो पुग्न नसक्नु। त्यस कारणले गर्दा उपभोक्ता वर्ग पनि आफै सचेत हुनु पर्यो, लेबल हेर्नु पर्यो, लेबल जानकारी हेरेर या कुनै कैफियतयुक्त चिज देख्नुभयो भने हजुरहरूले हामीलाई उजुरी गर्न सक्नुहुन्छ। उजुरी गरेपछि अरू बेला पहुँच नभए पनि उजुरी भएपछि पक्कै पनि हामी त्यो ठाउँमा पुग्नेछौँ र आवश्यक प्रक्रियामा अगाडि हामी बढ्नेछौँ भन्ने मेसेज दिन चाहन्छु सर। यो चाहिँ सँगै नराख्नु भनिन्छ होइन, उहाँको सँगै राखिएको भेटियो, उहाँलाई हामीले यसलाई चाहिँ सुधार्नको लागि आइन्दा यस्तो गल्ती नगर्नको लागि हामीले सुझाव दिइसकेका छौँ र तत्कालै
हजुर,
मासु र आइसक्रिम सँगै।
पनि हामीले हटाएर अर्कोपट्टि।
साह्रै अव्यवस्थित बजार रहेछ कि होइन
हजुर हजुर
सर, यो विषयमा हजुर त खाद्य प्रविधिबाट हेल्थ सम्बन्धी धेरै जानकार हुनुहुन्छ।
हजुर
मलाई एउटा कुरा सोध्नु मन लाग्यो। हाम्रो उपभोक्ता हाम्रो घरमा फ्रिज हुन्छ नि,
उपभोक्ताको हिसाबमा?
हजुर हजुर हजुर।
फ्रिज त एउटै हुन्छ। मैले सोध्दा अब त्यसमा मासु पनि हुन्छ, केक पनि हुन्छ, सबै कुरा राखेको छ भनेपछि हामी अस्वस्थ खाँदैछौँ फ्रिजमा पनि।
अब त्यसलाई मैले कसरी भन्नु भन्ने कुरामा चाहिँ तपाईँले कन्फ्युजनमा पारिदिनु भयो।
होइन सर, हेल्थको कुरा जस्तो यो व्यापारीको लागि अस्वस्थ भयो भने
हाम्रो यस्तो यस्तो म भन्छु, घरमा मासु र सागसब्जी सँगै राख्ने भन्ने कुरा चाहिँ आफ्नो घरमा को शाकाहारी को मांसाहारी हुनुहुन्छ भन्ने आफैलाई थाहा हुन्छ होइन, त्यो कुराले फरक पर्यो। तर घरमा गर्दा चाहिँ हामीले गर्नुपर्ने के हो, काँचो र पाकेको कुरालाई चाहिँ सँगै राख्नु भएन। काँचो अलग, पाकेकोलाई अलग राख्नु पर्यो। त्यो चाहिँ सङ्क्रमण हुन सक्ने ठाउँ रहन्छ। त्यसो हुँदाखेरि पाकेकोमा कीटाणु मरिसकेको अवस्था हुन्छ भने काँचोमा नहुन सक्छ, त्यहाँबाट पुनः सङ्क्रमण हुन्छ भन्ने अवस्थाले गर्दा काँचो र पाकेको चाहिँ अलगै गर्नुहोस्।
हजुर।
बाँकी शाकाहारी र मांसाहारी त अब आफ्नो घरको फ्रिजमा आफ्नो घरमा को के हुनुहुन्छ भन्ने अनुसारै राख्दा भयो।
ए होइन, मैले चाहिँ हेल्थको हिसाबले होइन, मैले चाहिँ सरलाई यो हेल्थको
यो चाहिँ एउटा इथिकल कुरा पनि भयो अहिले यहाँ।
तर एउटा व्यापारिक प्रायोजन पनि त यो त
हिसाबले सोचेको थिएँ कि
हजुर,
होइन।
होइन, मैले चाहिँ ए सरले चाहिँ साग।
कस्तो हो त भन्दा बढी पोषक तत्त्व भएको चिज हामीलाई जस्तै कीटाणुहरूलाई पनि बढी मनपर्ने चिज हो यो, र बढी सङ्क्रमण हुन सक्ने ठाउँ मांसाहारी चिजहरू हुन्छ जुन शाकाहारीमा नहुन सक्छ।
हजुर। ए हजुर हजुर हजुर
त्यस कारणले यहाँबाट यदि कुनै लिकेज भइरहेछ या यहीँनिर सङ्क्रमण भइरहेको छ भने सँगै भएको अर्को वस्तुमा ट्रान्सफर हुने सम्भावना उच्च रहन्छ।
जान्छ। ए सर, thank you sir, राम्रो मासु।
यसरी उपभोक्ताको आफ्नो कुरा पनि राख्दै हुनुहुन्छ।
दाजु यस्तो हो क्या, मेन गरी त नेपालीहरूको चाहिँ कस्तो छ भने योहरू पनि मजाले नधोइकन, अब तपाईँले काँचो मासु काट्नुभयो त्यही छुरीले, फेरि त्यही छुरीले अब सलाद काटेर खाइरहेको हुन्छ,
काटिरहेको
यो जुस चाहिँ
त्यसले चाहिँ हो क्या त्यो अब आँखाले नदेख्ने हुन्छ नि त ब्याक्टेरियाहरू त त्यो आइहाल्छ क्या, अनि पेट बिग्रिन्छ त्यस्तै।
सङ्क्रमण भाइरस
अहिले
अब घरमा होटलमा यो उता उता अङ्कल चाहिँ
तपाईँले प्लास्टिकभित्र राख्नुभएको छ होइन, पेपरमा राख्नु त्यो राम्रै हो, तर मासुको आइटम चाहिँ छुट्टै राख्नु पऱ्यो।
प्लास्टिकभित्र राख्नु पऱ्यो, फरक राख्नु।
खुल्ला राख्दाखेरि पकाएको र काँचो
जस्तै यहाँ मासुबाट बनेका चिजहरू यहाँ छन्, अब मासु नभएका चिजहरू यता भयो नि, यो व्यवस्थित देखियो।
हामीले सक्दो कोसिस गर्नु खोजेको थिएँ र त्यो अब
50 ग्राम होइन
यहाँ चाहिँ म्याद गुज्रेको जुसहरू यो तयार पारिएको छ।
दाजु
एउटा मूल्य सूचीलाई चाहिँ कार्यान्वयन गर्नु पऱ्यो।
सुझाव चाहिँ
उहाँ तपाईँको मूल्य सूची चाहिँ पुरा डस्टबिन मुनि थियो, त्यसलाई कार्यान्वयन गर्नु पऱ्यो। फ्रिजमा चाहिँ खाद्य वस्तुहरूलाई मिलाएर राख्नु पऱ्यो, कुनमा के हो भने अहिलेसम्म त्यही भेट्यो। हाम्रो कति राम्रो हाम्रो सङ्गम सर, सङ्गम सर
पर अनुगमनमै हुनुहुन्छ पर।
उहाँलाई अरू दिनुपर्ने हाम्रो सुझाव केही छ?
2080 साल माघ 25 गते नेपाल राजपत्रमा अपडेट भएर आएको, प्रकाशित भएर आएको एउटा नयाँ नियम छ, जुन हामी पहिले सुझावको रूपमा दिने गर्थ्यौँ। अहिले चाहिँ त्यो चाहिँ कानुन बनेर आउँदैछ, साउनदेखि लागू हुँदैछ। के हो त त्यो भन्दा मसी छापिएका कागजपत्रहरू या मसीसँग प्रत्यक्ष सम्पर्कमा आउने गरी खाने वस्तुहरूलाई बिक्री वितरण गर्न पाइँदैन भनेर नयाँ नियम आएको छ। हो, त्यो कुरा पनि याद गरेर चटपटेहरू भयो या साउनदेखि लागू हुन्छ।
अब साउन 1 देखि
त्यो मसी भएकोमा टोको पारेर दिनु मिलेन।
डाइरेक्ट कन्ट्याक्टमा दिनु भएन खानेकुरा।
मसीसँग डाइरेक्ट कन्ट्याक्टमा आउनु भएन। अहिलेसम्म त्यो बेकरीको के हुन्छ भित्रैपट्टि त्यो राखिदिएको हुन्छ त्यो लेबल होइन, अब त्यो पाइँदैन।
पर्चा
बाहिरपट्टिबाटको स्टिकर हुनुपर्छ या प्लास्टिकै छापिएको हुनुपर्छ, भित्र मसीको कन्ट्याक्टमा खानेकुरा आउनु भएन। जसरी चटपटे, आलुचप जस्ता चिजहरू बिक्री वितरण भइरहेको छ, त्यस्तो चिजहरूमा उपभोक्ता
तर अब यस्तो सुक्खा चिजहरू चाहिँ
सुक्खा चिजलाई पनि पाइएन।
वर्ग पनि आफै सचेत भइदिनु होला भन्ने पनि हामी एउटा सन्देश दिन चाहन्छौँ।
पनि म्यासेज हस्
सर, त्यो सुक्खा चिज पनि ऱ्याप गरेर दिनु पाइएन।
केही पाइएन सर, खाद्य वस्तुसँग सम्पर्कमा आउनै भएन भनिसकेको छ।
सादा हुनु पर्यो।
अहिले चाहिँ यो म्याद गुज्रेको
होइन होइन होइन, त्यो नियमित अनुगमनको कमी छ,
जफत गरिएको छ।
सामानलाई चाहिँ यसरी
हो छ मान्छु,
मैले के गर्नु पर्यो सर?
अनि अर्को कुरा
तयार पारिएको छ।
त्यो के भएर कमी भएको होइन
कमी के भने हामी दोकानेको पनि छ, हामी व्यापारीको होइन, व्यापारीको पनि कमी छ। के भने हामी
कारणसहित उपस्थित हुनुहोला।
सरकोमा छैन गरेर
उपस्थित तपाईँको यहाँ नाम यहाँ छ, त्यसको म अहिले पढेर सुनाउँछु उता भने
अहिले चाहिँ यहाँ दोकानबाट के के लाँदैछौँ भनेर यहाँ बेच सरले भन्दै हुनुहुन्छ।
छ सर।
माथि
सङ्गम सर अब डर पो लाग्यो।
मूल्य सूची कार्यान्वयन गर्नुहोला, फ्रिजमा खाद्य वस्तु मिलाएर राख्नुहोला, खाद्य र अखाद्य वस्तु छुट्टा छुट्टै राख्नुहोला भनेर हामीले सुझाव दिएका छौँ भने तपाईँको म्याद गुज्रिएका सामग्री तपसिल बमोजिम नष्ट गरिएको छ भनेर हामीले चाहिँ यहाँनिर खिर मसला, सचेती चिया, यो ड्राई नट्स, सचेती चिया, जुस अनि त्यसपछि चकलेट, यति कुरा चाहिँ हामीले 7वटा आइटम तपाईँको चाहिँ अहिले म्याद गुज्रिएका सामग्री नष्ट 11,610।
रुपति बराबरको 11
11,610 बराबरको नष्ट गरियो र 1430 बराबरको चाहिँ हामीले जफत गर्यौँ।
जफत गरियो।
अब जफतमा चाहिँ मिति उल्लेख नभएको थुक्पा 13 इन्टु 950 ग्राम बरामद गरिएको छ। यस
मिति उल्लेख नभएको खुल्ला थुक्पा छ, खुल्ला थुक्पा यो प्याकेटमा पनि छैन,
नभएको खुल्ला है,
हो
हो,
खुल्ला थुक्पा
लोकल भनेर लेख्नु अलिकति
होइन लोकल नभनौँ।
अनि यसमा किन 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 लेबल नलगाएको हो, 3 दिनभित्र नगरपालिकामा कारणसहित जवाफ पेस गर्नुहोला भनेर तपाईँलाई हामीले निर्देशन पनि दिएका छौँ। र यसमा तपाईँले चाहिँ यसको के रहेछ तपाईँको फ्याक्ट्रीसहित आएर तपाईँले जवाफ पेस गर्नुहोला न। यसो सही गरिदिनु, तपाईँले यसो छाप पनि लगाइदिनु च्यातेर छोडिदिनु खोलहरू छोडिदिनु।
सर अलिकति
खोल छोडेपछि च्यात्यो भन्ने त थाहा भयो नि त। यो विवरण हामी चाहिँ उहाँलाई दिन्छौँ।
लु डिबी त कहाँ
यो चाहिँ के चक्लेट है? हो, यसरी म्याद गुज्रेको चक्लेट यति धेरै अहिले नगर प्रहरीहरूबाट चाहिँ यो अहिले नष्ट गर्ने काम भइरहेछ।
यसरी यो नष्ट गरिँदैछ। हाम्रो नगर प्रहरी भाइहरू पुरा लागिरहनु भएको छ। यो चक्लेटको खोल हेर्नुपर्ने रहेछ क्या, होइन त?
तलबाट छेड्नु ल, मुनिबाट बन्द भयो भने टिपामा
चाकामा
ल छेरेन क्या, तर
पुवाल बनाउनु पर्छ,
कहाँ त्यहाँ हुँदैन भाइ, सकिँदैन।
यता छेर्दा भइहाल्यो त हौ, तँलाई पनि नाटकै अलिक बढी देखाउँदैन।
गर्नु होला। तपाईँले फिर्ता गर्नको लागि
त्यो गाडीको स्टिरिङ जस्तो कहाँ हुन्छ त अनिखेरि
हात काट्छ है, बिस्तारै गर्नु।
उछुन्डेको जस्तो लाग्यो क्या।
छेडेन।
खै छोडा त छोडा त, त्यो निकालेर गर नि त, लु भएन भने
यसो गरौँ न, हो
भयो भयो
भयो भयो।
भयो भयो भयो,
यसको चाहिँ चाकामा छेर्यो।
होइन होइन, बाहिर चाहियो, त्यो प्लास्टिक बाहिर राख्नु।
फेरि दोकानमा जान सक्छ नि त होइन? सिल
कति डह्रो रहेछ त है,
हातमा दमै छैन त बडाएको, अनि चिप्सी दौडाउनु।
राम्रै छ कि चिप्लिन्छ नि त।
नष्ट गरिएको छ। यो एउटा पसलबाट नै यति धेरै म्याद गुज्रेको सामानहरू फेला परेको छ दर्शक महानुभाव। र हामीले चाहिँ अबको दिनमा चाहिँ कसरी पसलमा गएर सामानहरू लिने भन्ने कुरा चाहिँ अहिले
एकैपटक।
भयो हुन्छ
यसरी योबाट पनि जानकारी लिन जरुरी छ भन्न चाहन्छु।
दर्शक महानुभाव, यसरी म्याद गुज्रेका सामान जफत गरेर यसरी चाहिँ नष्ट गरिँदैछ।
र
र यति धेरै चक्लेटहरू पनि रहेछन् र यहाँ जुस लगायत अरू चिजहरू पनि छ। उहाँले यो एकदम चिया रङ चाहिँ यसरी जफत गरेर नष्ट गर्दै हुनुहुन्छ।
चिया रङ, ओहो चिया रङ पनि बढी मात्रामै छ, यहाँ देख्न सक्नुहुन्छ। एकदमै धेरै है चिया रङमा चाहिँ चियापत्तीमा चाहिँ धेरै चिया खानुहुन्छ, तर चिया रङ किन्न जाँदा चाहिँ डेट हेरिएन भने यहाँ देख्न सक्नुहुन्छ यसरी म्याद गुज्रेको पनि पर्न सक्छ।
सबभन्दा धेरै त चिया पनि रहेछ।
र यसरी अहिले नष्ट गर्ने काम भइरहेको छ दर्शक महानुभाव। आज चाहिँ यति नै जानकारी दिन चाहेँ र हामीले सामानहरू किन्दा चाहिँ एकदमै ध्यान दिनुपर्छ भन्ने कुरा पनि जानकारी दिँदै अन्तिम समय हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र पहिलोचोटि हेर्दै हुनुहुन्छ भने चाहिँ लाइक, कमेन्ट, सेयरसँग सब्सक्राइब गर्नुहोला भन्दै अर्को भिडियोमा भेट्ने बाचाको साथ म यो दृश्य देखाउँदै बिदा हुन्छु। हस्त नमस्कार।